शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कृषि सहकारी परिवार लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूले मेरो जन्मदिन पनि ऐतिहासिक जन्मदिन बनाइदिनु भयो, यसका लागि म तपाईँहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो यो क्षेत्रमा हामीसँग सम्बन्धित धेरै कुराहरू छन्, हाम्रा सरकारका विषयहरू धेरै छन्। सामान्यतया तपाईँ हामीहरूका लागि एउटा गर्वको योजना हाम्रो मेडिकल कलेज गेटा, जो आज गेटा अस्पतालको नामले सञ्चालनमा आएको छ, 100 अस्पतालको रूपमा अगाडि बढेको छ। भन्नैपर्दा प्रादेशिक अस्पताल धनगढीमा रहेको प्रादेशिक सेती अस्पताल पनि 100 शय्याको अस्पताल हो। यद्यपि त्यति मात्रै पनि सुविधा अहिले त्यो अस्पतालमा नभएको अवस्था छ। प्रदेशको राजधानीको कुरा छ। संघीयतामा गइसके पश्चात 3 तहको सरकारको अवधारणा आयो। 7वटा प्रदेशहरू छ हाम्रो देशमा। हामी सुदूरपश्चिमको 7 नम्बर प्रदेशमा बस्छौँ। 6वटै प्रदेशमा व्यवस्थित राजधानी सहरहरू छन्। हाम्रो प्रदेशमा 76मा चाहिँ निर्णय भइसके पश्चात पनि अहिले त्यसको कुनै अगाडि बढेको छैन प्रक्रिया। त्यो तपाईँ हामीहरूका लागि एउटा दुर्भाग्यको कुरा हो। यस्ता अनेकौँ कुराहरू छन्, तर यसको एउटै कारण अहिले हामीलाई के लागेको छ भन्नुहुन्छ भने देशको आर्थिक मन्दी, राजनीतिक अस्थिरता। हामीले भर्खरै प्रदेश र सङ्घको निर्वाचन भएको झन्डै एक वर्ष भयो। एक वर्ष भइसके पश्चात एक वर्ष गभर्मेन्ट चल्यो, एक वर्ष नबित्दै सरकार ढल्यो। राजनीतिक अस्थिरता रहँदै गर्दा देशको हरेक क्षेत्रमा विकासका कामहरू, विकास निर्माणका कुराहरू पछाडि पर्छ। यसको असर सबै क्षेत्रमा पर्छ। पूर्ववक्ता एक दुईजनाले मैले भनेको पनि सुने, आर्थिक अभावको कुराहरू अहिले आएर भन्ने कुराहरू सुनाउनु भयो। यो वास्तविकता। म तपाईँहरूलाई एउटा कुरा के निवेदन गर्न चाहन्छु भने हाम्रो यो अहिले गोदावरी नगरपालिकाको वडा नम्बर 8 को स्याउले बजारमा तपाईँ हामीहरू छौँ। सहकारी संस्थासँग आबद्ध कोही सञ्चालक छौँ, कोही समितिमा छौँ, कोही उपसमितिमा छौँ भने कोही शेयर सदस्यको रूपमा हामी यहाँ अवस्थित छौँ। यस्ता किसिमका संस्थालाई, सङ्घ संस्थालाई चलाउँदै गर्दा जो अध्यक्ष भयो उसले मात्रै गरोस् भन्ने सोचका साथ तपाईँ हामीहरू अगाडि बढ्यौँ भने यो संस्थाले ठुलो गति पुर्याउँछ। म शेयर सदस्य भए पनि मेरो पनि जिम्मेवारी बन्दछ। मैले जाने बुझेका कुराहरू अध्यक्ष बनाइसकेपछि उहाँलाई फिडब्याक दिने हो, उहाँलाई संस्था गर्ने हो। यो सोचका साथ हामी अगाडि बढ्न सक्यौँ भने हरेक निकायले हरेक क्षेत्रमा त्यो फड्को मार्छ भन्ने मैले विश्वास गरेको छु। तसर्थ तपाईँहरूको बिचमा एउटा कुरा के निवेदन गर्न चाहन्छु भने तपाईँहरूले अहिले काम गर्ने ठाउँमा पुर्याउनु भएको छ। नगरपालिकाको नगर प्रमुखको हैसियतमा तपाईँले मलाई पुर्याइदिनु भएको छ। हामी काम गर्न चाहन्छौँ। हामी शासकको रूपमा होइन, हामी सेवकको रूपमा काम गर्न चाहन्छौँ। र सहकारीको सन्दर्भमा गोदावरी नगरपालिकाले के के गर्नुपर्छ, आउनुहोस्, बसौँ, सरसल्लाह गरौँ। अधिकांश किसान दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। थारूको बाहुल्यता भएको क्षेत्र छ, आदिवासी जनजातिका साथीहरू हुनुहुन्छ, राणा थारू साथीहरू हुनुहुन्छ, दलितको ठुलो बस्ती छ, बेरोजगारी छ। एकैचोटि तपाईँ हामीले यसको चाहिँ निवारण गर्न सक्दैन। र एउटा मेयर जनप्रतिनिधि हुँदैमा जनप्रतिनिधि साथीहरूले मात्रै गर्नुपर्छ भन्ने खालको भावना तपाईँहरूमा आयो भने हाम्रो समाज पछाडि पर्छ। जनप्रतिनिधि भइसकेपछि हामी सबैका हौँ, कुनै एकजनाको या विशेष कुनै एउटा पार्टीको कुनै दलको होइन, हामी समग्र गोदावरी नगरवासीको प्रतिनिधि हो। मलाई जहाँ जोत्न चाहनुहुन्छ म जोतिन तयार छु, तर विडम्बना छ, हामीसँग संस्कार छैन। हाम्रो यही समाजका साथीहरू एउटा चौकमा बस्ने, रक्सी पसलमा बस्ने, चिया पसलमा बस्ने जनप्रतिनिधिलाई गाली गर्दै ए बाबा के गर्न सकिरहेको छैनन्, के गर्नुपर्ने हो सुझाव दिनुहोस् न। सुझाव दिइसकेपछि काम गरेन भने त्यसपछि भन्नुहोस्। र गाली गर्दै जाँदा, असहयोग काम गर्ने क्रममा असहयोग पुर्याउँदै जाँदा विकास त यहीँको रोकिने हो। जनप्रतिनिधिलाई फरक पर्दैन, काम गर्न सकेन भने पर्ला, तर हामी आफैले आफ्नै जनप्रतिनिधिको विरोध गरेर आफ्नै ठाउँको विकासलाई पछाडि पार्दैछौँ भन्ने कुरा नबिर्सिनु साथीहरू। मैले आजै मात्रै पनि यहाँ देखेँ, एकजना व्यक्तिमा नाम नभनौँ, यहीँ हुनुहुन्थ्यो, उहाँलाई आसन ग्रहणको लागि बोलाइयो, उहाँ उठ्नु भएन, बसिराख्नु भएको थियो, अहिले गइहाल्यो। तसर्थ मैले समग्रमा हामी सबैको जिम्मेवारी बन्दछ। हामी सबै एकजुट भएर गयौँ भने यो ठाउँ, यो गाउँ बनाउनका निमित्त कुनै बाहिरबाट कुनै जनप्रतिनिधि आउने होइन, तपाईँ हामीहरू मिलेरै यो गाउँ र ठाउँको चाहिँ विकास गर्ने हो। बाहिरबाट कसैले आउला र बनाइदेला भन्ने कुरामा हामी विश्वास नगर्ने। देखिराख्नु भएको थियो यो हाम्रो धनवाडीको के अरे दिपालको फास्ट्याग धेरै पहिले योजनामा परिसकेको कुरा रोकिएको थियो। 11 पटक यसका लागि हामीले चाहिँ त प्रयास गर्यौँ, अहिले चाहिँ काम अगाडि बढिरहेको अवस्था झिनो थोरै भए पनि 18 करोडको बजेट यसमा अगाडि बढाएर यो बाटो अगाडि बढिरहेको छ। तसर्थ हामीले एउटा सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने समग्र हाम्रो समाजको रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा अनुरोध पनि गर्न चाहन्छु। र कृषि सहकारी भन्ने बित्तिकै कृषक दाजुभाइहरूसँग जोडिएको कुरा भएको कारणले हामी कृषि उत्पादन गरिरहेका छौँ, किसान दाजुभाइ दिदीबहिनीहरू हामीले तरकारी उत्पादन गरिरहेका छौँ, बेच्ने ठाउँ छैन पनि भन्ने कुरा यहाँ आएको छ। निश्चित रूपमा सकेसम्म त हामीले गोदावरी नगरपालिकाको 12वटै वडामा कृषि हाट बजारको व्यवस्थापन गर्न सक्यौँ भने राम्रो हुन्थ्यो। यद्यपि सङ्घ स्तरको एउटा हाम्रो अत्तरियामा एउटा नन्दराजी अध्यक्ष भएको एउटा के अरे हाट बजार पनि छ, त्यहाँ होलसेलको कामहरू भइरहेछ, बाहिरबाट आयात हुने, अब त्यसपछि यहाँबाट फेरि निर्यात हुने कुरा चलिरहेछ। तर समग्रमा स्पेसली हाम्रो लोकेलिटीमा चाहिँ उत्पादन भएको हाम्रो गोदावरीवासी कृषक दाजुभाइहरूले उत्पादन गरेको साग तरकारीलाई बजारीकरण कसरी गर्ने भन्ने उद्देश्यका साथ मलाई लाग्छ यो आगामी आउने भोलि पर्सिबाट सुरु हुने महिना जुन नयाँ वर्ष छ त्यो वैशाख महिनाभित्र अत्तरियामा एउटा कृषि हाट बजार बन्दैछ, गोदावरी नगरपालिकाले बनाउँदैछ। 40वटा जति त्यसमा स्टल रहनेछन्, त्यसको कार्यविधि पनि हामी बनाउँदैछौँ, त्यसलाई कसरी सञ्चालनमा लैजाने भनेर। मलाई लाग्छ हप्ताको 3 या 4 दिन हामीले आफूले उत्पादन गरेको चिजहरूलाई त्यहाँ बजारीकरण गर्न सक्यौँ भने हाम्रो आर्थिक स्थितिमा पनि केही सुधार हुनेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। र बेरोजगारीका कुराहरू छन्, म तपाईँलाई एउटा कुरा अर्को पनि जानकारी गराउँ। हाम्रो नगरपालिकामा रोजगार शाखा छ। रोजगार शाखा अन्तर्गत अहिले तपाईँलाई मैले जानकारी गराउन चाहे, आएर प्रत्यक्ष रूपमा एकचोटि बुझ्नुहोला। वैदेशिक रोजगारीको बारेमा एउटा नीति हामीले अवलम्बन गरेका छौँ। अत्यन्त सहज मान्छे त्यहाँको शाखा प्रमुख हुनुहुन्छ जोशीजी। के गर्न सकिन्छ, तपाईँ हाम्रा छोरा भाइ भतिजाका लागि के गर्न सकिन्छ, अहिले एउटा नीति अवलम्बन गरेको अवस्था छ। आउनुहोला, समन्वय गर्नुहोला, समन्वय गर्न आवश्यक छ। उहाँ हाम्रो ग्रामीण कृषि ग्रामीण के अरे विद्युतको अध्यक्षजी, उहाँले भन्नुभयो नगरपालिकाले पोल चाहिँ किनेको छ अरे, त्यो कहिलेसम्म चाहिँ डिस्ट्रिब्युट हुने हो त्यसको जानकारी गराइदिनु होला उहाँले भन्नुभयो। म नगर प्रमुख हो, त्यहाँ पोलको चाहिँ कुनै कुरो नै आएको छैन, उहाँले कताबाट बाहिरबाट सुन्नुभएको छ त्यो कुरो मलाई जानकारी छैन। यो भनेको समन्वयको अभाव हो। कसले के भनिदिन्छ त्यो कुरामा हामीले नलागिकन के हो त भन्दा म सहज मान्छे छु, मैले भने म तपाईँको सेवक हो, जसो हिजोको डेटमा म केही नहुँदा तपाईँहरूको वीरेन्द्र साथीभाइ दाजुभाइ थियो, त्यस्तै जिताउनु भएको छ, ठाउँमा पुर्याउनु भएको छ, भोलि कामको मूल्याङ्कन गर्नु होला। तसर्थ म असहज मान्छे होइन, मलाई भेट्न गाह्रो छैन। फोन तपाईँ रात 12 के अरे 24 घन्टा जति बेला गर्नु सक्नुहुन्छ, मेरो सरकारी नम्बर 24 घन्टा खुला हुन्छ। मैले यो पनि तपाईँलाई जानकारी गराएँ। र समन्वय गर्न हामी सबैको आवश्यकता छ। र अहिलेको डेटमा आजको के अरे परिवेशमा गोदावरी नगरपालिकामा 55-56वटा चाहिँ सहकारीको कार्यालयहरू छ, स्थापना भएको छ। तर गोदावरी नगरपालिकामा हेर्दै गर्दा 42-43 भन्दा बढी छैन, सबैले दर्ता भइदिनु पर्यो। पालिकालाई पनि आफ्नो बोध होस् र पालिकाले के गर्न सोच बनाउनुभन्दा अगाडि पनि यो मेरो हो भन्ने किसिमको सोच पालिकालाई पनि होस्। र हामी यो पालिकामा छौँ भने यो पालिकासँग हाम्रो डाटा हुनुपर्यो, मैले निवेदन गर्न चाहेँ। र अहिले जे जति पनि गोदावरीमा सहकारीहरू छन् अत्यन्त सहजता भएको छ। एकले अर्कालाई सहयोग पुर्याउने उद्देश्यका साथ जुन सानो सानो पैसा कलेक्सन गरेर हामीले सहज रूपमा ऋण उपलब्ध गराउने एउटा वातावरण बनाएका छौँ, जसले गर्दा किसान दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी महिला दिदीबहिनीहरूको जीवनस्तर अगाडि बढेको हामीले देखेका छौँ, हामीले पाएका छौँ। म धन्यवाद व्यक्त गर्न चाहन्छु यस सहकारीलाई। तसर्थ म यही नगरको नगर प्रमुख भएको नाताले जुन आज स्थानीय सरकारलाई विभिन्न सेक्टरमा तपाईँहरूबाट सहयोग पुगेको छ, यसका लागि म तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र गोदावरी नगरपालिका सदैव तपाईँको पक्षमा रहने प्रतिबद्धता पनि म तपाईँको बिचमा व्यक्त गर्न चाहन्छु। र साथै यो आज 27औं वर्ष पुरा गरेर 28औं वर्षमा प्रवेश हुँदै गरेको हाम्रो साना किसान सहकारी परिवारको उत्तरोत्तर प्रगति होस् र सहकारीसँग आबद्ध जे जति पनि हामी शेयर सदस्य महानुभावहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै नयाँ वर्षको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।